भिडियो देखेर मेरो पो आँसु आयो एकदमै। धरानको श्रमदाताज्यूहरू चाहिँ एकदमै सानो मन गर्नुभयो बिचरा है। माननीय हर्क साम्पाङज्यू चाहिँ काठमाडौँ आउँदै गर्नुहुँदा हामी चाहिँ हिजो काठमाडौँमा आइपुग्दा एकदमै खुसी भयौँ। फेरि हाम्रो मेयर साहब, हाम्रो माननीयज्यूले चाहिँ जितेर अब देशको लागि, हाम्रो लागि, जनताको लागि केही गर्न आउनु भएको छ भनेर हामी चाहिँ स्वागत कार्यक्रम एकदमै जोडतोडसँग गऱ्यौँ, खुसी भयौँ। तर धरानको श्रमदाताज्यूहरू सँगै काम गर्नुभयो, सँगै बस्नुभयो। मनमा त्यसरी आँसु झर्नु, पीडा पर्नु, माया लाग्नु स्वाभाविक कुरा हो। यो भिडियोले मलाई एकदमै रुवायो, म एक्लै रोएँ, धेरै रोएँ म। चिन्ता नगर्नुहोस् है हर्क साम्पाङज्यू, हामी सबैको एउटा अभिभावक हो, फर्केर आउनुहुन्छ। हर्क साम्पाङज्यू यो देशको राष्ट्रको छोरा हो। तपाईँहरूलाई मन दुख्ने स्वाभाविक कुरा हो, हामीलाई मन दुख्ने स्वाभाविक कुरा हो। फर्केर आउनुहुन्छ, चिन्ता नगर्नु, मन नदुखाउनुहोस् है। हस् ल, कस्तो मन रोयो मेरो पनि भिडियो हेर्दा हेर्दा आँसु आयो धेरै। हर्क साम्पाङलाई मनभित्रबाट बुझ्ने चिन्ने मान्छेले प्रायःजसो यसरी नै रुने गर्नुहुन्छ। उहाँसँग सँगै भएर काम गर्नुभयो, उहाँको हरेक गतिविधि हामीले बुझ्यौँ भने। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। म यसमा भिडियो राखिदिएको छु। उहाँ सिस्टर रुनुभएको कस्तो मन दुख्यो मेरो पनि है। जसलाई माया लाग्छ, जसको माया लागिरहेको हुन्छ, उहाँ मान्छे पर जाँदा चाहिँ त्यस्तो अवश्य हुन्छ नै।
अब मेयर साहब त जानुभयो, आजदेखि हाम्रै लागि जानुभएको छ। मन त एकदम धेरै दुखेको छ है, के गर्नु, अब नराम्रो पनि लागेको छ।
उहाँले अब हिजोसम्म धरानको लागि होइन, यो ठाउँको लागि मात्रै गर्नुभएको थियो, अब देशको लागि गर्ने भन्नुभएर जानुभएको छ नि त। उहाँ चाहिँ अब देशकै लागि जाने हो नि त, होइन र? तपाईँ हाम्रै लागि जाने हो।
हुन्छ, उहाँलाई धेरै धेरै बधाई छ। राम्रो काम गर्नुहोस्, हामीलाई नबिर्सिनु होला। हामीलाई यहीँबाट शुभयात्रा भन्न चाहन्छु। पुगी पनि सक्नुभयो होला सायद, हामीलाई नबिर्सिनु होला। बिर्सिनुहुन्न, उहाँले सबैलाई आँखा पुर्याउनुहुन्छ, उहाँको नजर सबैतिर पुगेको छ, तर पनि अलिक नराम्रै लाग्यो है। मलाई चाहिँ आज 4-5 दिनै भइसक्यो उहाँ जानुहुन्छ भनेर अलिक नराम्रो लागेको छ। त्यो मदन भण्डारी मारेको देश हो र मलाई धेरै चिन्ता लागेको छ उहाँको है। अब यहाँ जस्तो बा सुरक्षा पो नहुने हो कि बा उहाँलाई है। अब कता जाउँ भनेर कता लगेर के पो गर्नुहुन्छ कि। अब यही मिडिया मार्फत भन्न चाहन्छु, उहाँले एकदमै ज्यानको पनि ख्याल गर्नुहोला। नेपाली जनताको माया गर्नुभएको छ, माटोको माया गर्नुभएको छ।